नेपाल विद्युत प्राधिकरणसँग हाम्रो रिलायन्स स्पिनिङ मिल्सको विद्युत छुट भएछ। 60,927 रुपियाँको फिगर छ। 60,000 रुपियाँको फिगरमा विद्युत छुट हुँदाखेरि उहाँले यति राम्रोसँगले लेखेर त पुनरावेदन गर्न सक्छस्, तेरो युनिट यो हो, यो हो, यो हो, यो हो, त यो तिर, यति 35 तिर भनेर यति मात्रै गर्नु पर्ने उहाँले। टिओडी मिटरको डाउनलोड पनि, डाउनलोड कस्तो हुन्छ यहाँ देखाएको छु, यहाँ मसँग डाउनलोड पनि उहाँहरूले विथ एट्याच गरेर हामीलाई पठाउनु भयो। 60,000को लागि एक वर्ष अगाडि छुट हुँदाखेरि त्यो चाहिँ पठाउने अरबौँ रुपियाँ, 27,000 करोड अरबौँ रुपियाँको बिल चाहिँ र 4 लाइन चिठीको भरमा चाहिँ ल त तिर भनेर उहाँले पठाउँदाखेरि यही भन्नु खोजेको यही चिज हो अहिलेसम्म हामीले।
मैले त ठिक छ भनेर मेरो त्यत्रो कमिटीले छलफल गरेर सबै गरेर ठिक छ भनेर दिएको बिल ठिक छैन भनेर त निकायमा जानु पऱ्यो नि प्रक्रियामा। र उहाँले पनि गरिदिएन भने त्यसपछि उहाँ अदालत जाने हो, जिल्ला अदालत जाने होला, त्यसपछि उच्चमा जाने होला, सर्वोच्चमा जाने होला। उहाँहरू प्रक्रिया कुनै पनि चाहिँ फलो गर्नुभएको छैन। उहाँहरूले त्यो प्रक्रिया किन फलो गर्नु भएन? समस्याको जड यी नै हो, त्यहीँबाट चाहिँ समाधान हुन्थ्यो होला नि त, किन गर्नु भएन? उहाँहरूलाई के छ भने त्यहाँ गयो भने समस्यामा पर्छ। उद्योगी साथीहरूले ट्याक्स फाइल गर्दाखेरि ट्याक्सले केही कुरा गर्यो भने उहाँले राखेर जानै पर्छ पुनरावेदनमा, के अरे राजस्व न्यायाधिकरणदेखि लिएर सबैमा चाहिँ उहाँहरू नगइकन अदालत जानुभयो भने अदालतमा उहाँहरू हार्नुहुन्छ। किन गर्नु भएन उहाँहरूले? यसमा चाहिँ किन गर्नु भएन? यो गम्भीर विषय छ।
हामी सबै कन्फ्युज भएको कुरा के हो भने उहाँले देखाएको टिओडी मिटरको बिल हो कि होइन, तपाईँले मागेको बिल चाहिँ के हो त?
त्यो होइन हजुर। हामीले मागेको के
होलसेल बनाएर दिएर हुँदैन नि, आधा आधा घन्टाको पाउनु परेन।
उहाँले पठाउनु भएको T1 T 1 महिना 30 दिनभित्र T1मा कति युनिट बालेको, T2मा कति, T3मा त्यति पठाउनु भएको छ। त्यो विनयावली गैर कानुनी छ।
राजस्व उठाएर लगानी गर्ने हो, बक्यौता उठाएर हामीले यत्रो ठुलो लगानी गर्नुपर्नेछ। वर्ल्ड ब्याङ्क, एडिबी लगायतका ठुल्ठुला चाहिँ ऋणमा हामी ऋण लिएर लगानी गर्नुपर्नेछ। यो राजस्व उठाएर हामीले विद्युत प्राधिकरणको कर्मचारीले बाँड्ने होइन, यो लगानी गरेर उद्योगी साथीहरूको उद्योगमा रिलायबल क्वालिटीको सप्लाई हामीले दिने हो।
मेरो तर्फबाट संक्षिप्त के धारणा छ भने अहिले एउटा अवधारणा सार्वजनिक हुन्छ, यसलाई क्याटेगोराइज गरिदिएको छु यो इस्युलाई। एउटा जो अदालतमा विचाराधीन अवस्थाको छ त्यो अदालतबाट जे निर्णय आउँछ त्यही बमोजिम हुन्छ। बिचको अवधि सबै तहहरूले के देखाइराखेको छ भने यो व्यवसायीहरूले उपयोग गरेको समय हो र यसको पैसा लिनुपर्छ भन्ने थाहा छ।
सब जुडिसको जहाँसम्म प्रश्न छ, सब जुडिस त मिनेन्द्रजीको समिति बन्दा पनि त यही विषय अदालतमा छ थियो। आज नयाँ विषय यो अदालतमा गएको त होइन, त्यो बेलादेखि छ। त्यहाँदेखि यस्ता कुरामा चाहिँ हामी बहस गर्नु बेकार हो जस्तो लाग्छ मलाई। मान्यज्यूहरूको तर्कलाई सम्मान गर्दै मैले यति कुरा भने।
त्यति होइन, अदालतको पनि एउटा निर्णय छ। यहाँ के लेखेको छ त्यो म बताउँछु, म लास्टको धेरै पढ्दैन, म निर्णयहरू सुनाइरहेको छु। पर्याप्त रूपमा गरिएको विवेचनाबाट विद्युत प्राधिकरणले लास्टको यो अदालतको निर्णय हो, कुनै अति होइन, प्याज होइन। प्राधिकरण गरेको बिलिङ सम्बन्धी कार्य विद्युत प्राधिकरण ऐन 2041, विद्युत ऐन 2049, विद्युत महसुल सङ्कलन नियमावली 2073 समेतको आधारमा गैर कानुनी देखिन नआएको यस इजलासको निष्कर्ष रहेको छ। अब म एकदम क्लियरमा हाइलाइट गरेर आएको
कहिलेको हो त्यो?
76 साल 9 महिनाको निर्णय।
करिब करिब 341वटा उद्योगिक साथीहरू डेडिकेटेड ट्रङ्क लाइनमा थिए। त्यसमध्ये करिब करिब चाहिँ 184वटा डेडिकेटेड, 54वटा चाहिँ ट्रङ्क लाइनको चाहिँ डेडिकेटेड ट्रङ्क लाइनका उद्योगी साथीहरूले कन्टिन्यू करिब 2 अरब पैसा सुरुदेखि तिरिराख्नु भएको छ, तिर्नुभयो। त्यसमा हाम्रो सरकारी कार्यालयहरू पर्छ, अदालतै पनि पर्छ, एयरपोर्ट पर्छ र धेरै चाहिँ सरकारी चाहिँ उद्योगहरू पनि पर्छ। उदयपुर सिमेन्ट, हेटौँडा सिमेन्ट यिनीहरूले डेडिकेटेडको पैसा तिरेको छ। डाबर नेपाल, सूर्य नेपाल, र हिमाल आइरन उहाँहरूले कन्टिन्यू यो 77 साल असारसम्मै तिर्नुभयो, 77 साल आसारसम्मै तिर्नुभयो। अहिलेको एउटा निर्णय जुन आएको छ क्याबिनेटबाट त्यो अनुसार नतिर्ने हो भने मैले डाबर नेपाललाई 14 करोड रुपियाँ फिर्ता गर्नुपर्ने हुन्छ। यो स्थिति हो।
भाषाको ब्यारियर हुन्छ, किनकि उहाँले जुन भाषा युज गर्नुभएको छ कुलमानको खतिमा पैसा जान्छ, त्यो कुलमानको खतिमा त्यो पनि सरकारी कर्मचारी हो, तलब मात्र खान्छ।
हो ठिक छ।
एउटा भाषाको ब्यारियर हुनुपर्छ। सभापतिको पनि देखिरहेको छु कि विद्युत प्राधिकरण र अफेन्सिभ उता धेरै पोजिटिभ भएर काम यो हाम्रो मिल्दैन। एउटा कुरा क्लियर हुनुपर्छ कि भाषा प्रकारको ब्यारियर
होइन, तपाईँले मान्यज्यू, मैले त्यस्तो गरेको छैन। मैले पहिला सुन्नु होइन, प्राथमिकता अफेन्सिभ र डिफेन्सिभ भन्ने शब्दको व्याख्या त्यस्तो व्याख्या नगर्नु होला। तपाईँहरू सक्नु सबै यो विषय होइन। हामीले तपाईँहरूको कुरा सुन्यौँ, हामी तपाईँहरूको कुरा सुन्नका लागि जे जे छन् डकुमेन्ट तपाईँहरू दिनुहोस्।
सभापतिज्यू,
उहाँले बोलेको क्रममा 2 मिनट
होइन, अब सुन्नु न होला तपाईँहरूको कुरा।
भैलुवाको विषयमा कुरा आएन सभापतिज्यू, भैलुवाको विषय बेग्लै हो सभापतिज्यू।
अब यहाँ
म अनुमति लिएर हजुरसँग 2 मिनटभन्दा बढी।
सभापतिज्यू, मेरो आपत्ति छ एउटा।
अब हामीले कुरा हजुर
यो कुनै पनि साझेदारलाई, कुनै पनि जिम्मेवारलाई शुद्धिकरण अभियान होइन।
हो
तपाईँहरू दुइटैतिर आशंकाहरू पर्याप्त छन्। हाम्रो सरोकार भनेको बक्यौदा कति छ, कहिलेसम्म आउँछ, कसले तिर्छ भन्ने मात्र हो।
हो हो।
त्यसैले यो शुद्धिकरण अभियान होइन, पालो पालो फेरि फर्की फर्की आउनु पाइँदैन।
तिर्नेले तिर्नु पर्नेले तिर्नु परेछ भने, लिनु पर्नेले लिनु परेछ भने, तिर्नु पर्नेलाई कति तिर्ने थाहा छैन, लिनु पर्नेलाई कति हो त्यसको केही पनि थाहा छैन।
अब
यो कहाँको रमिता
यसमा के लेखिएको छ भने म सेकेन्ड पारा मात्रै पढेँ।
हो नि? ठ्याक्कै उल्टा पुल्टा बक्सेको।
मैले उद्योगी साथीहरूलाई यहाँ बसिराख्न भनेको छ र?
उल्लेखित यथार्थ अवस्थालाई मध्यनजर गरी अर्को निर्णय नभएसम्मका लागि नेपाल सरकारका विभिन्न निकाय तथा सरकारी कार्यालय, अस्पताल, सुरक्षा अङ्ग तथा संवेदनशील निकायहरू बाहेक विद्युत आपूर्ति दिने कार्य स्थगित गरिएको र डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति लिइरहेका निजी औद्योगिक प्रतिष्ठान र अस्पताल ग्राहकहरूलाई मिति 72/11/11 देखि लागू हुने गरी लोड सेडिङ तालिकाभित्र रहने गरी विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाइने बेहोरा समेत सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। लिइरहेका ग्राहकहरूलाई पनि लोड सेडिङमा बस्नुपर्ने देखाउनु भएको छ।
ठिक छ। अब तपाईँहरू सुन्नुहोस् है, तपाईँहरूसँग जे जे समस्या छन्, अरू पुगेन, भनाइ पुगेन, जे जे डकुमेन्ट छ दिनुहोस्।
ठिक हो।
पर्खिनु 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 नियम।
हामीले राजस्व उठाउन खोजेको हो। राजस्व उठाउन खोज्दाखेरि अब उहाँहरूले जुन हिसाबले धेरै निकायहरूमा छलफल भयो, विद्युत प्राधिकरणले अहिले हामीले राजस्व उठाउँदै गर्दाखेरि यो डेडिकेटेड ट्रङ्क लाइनको विद्युतको बक्यौता उठाउँदै गर्दाखेरि विभिन्न चरणमा जुन मिडियामा सबै ठाउँमा जुन आएको छ त्यसले गर्दाखेरि धेरै अरू ग्राहकहरूले हामी पनि तिर्दैनौँ भन्ने अवस्थामा हाम्रो बक्यौता धेरै बढ्दै गएको अवस्था छ। बक्यौता यति धेरै बढेको छ, भर्खर हिजो अस्ति मात्रै सङ्खुवासभातिर हामी तिर्दैनौँ भनेर हाम्रो कर्मचारीलाई पिटेर पठायो। तिर्दैनौँ होइन कि लाइन काट्न जाँदाखेरि तिमीहरू उद्योगको चाहिँ ठुलो उद्योगको चाहिँ नलिने, हामीलाई चाहिँ लाइन काट्न आउने भने अब हामीले लाइन काट्न सक्ने स्थितिमा पनि भएनौँ। 1,40,80,000वटा लाइन वर्षमा हामी काट्थ्यौँ। हाम्रो चाहिँ बक्यौता उठाउने भनेकै लाइन काटेर हो। हाम्रो 7 दिनभित्र चाहिँ कसैले हाम्रो बिल भएको 7 दिनभित्र कहिले पनि हाम्रो प्रिपेड छैन। फेरि महिना दिन चार्ज गरेपछि महिना दिन बालेपछि अनि बिल गर्छौँ, त्यसपछि 7 दिनभित्र तिर्यो भने 2% रिबेट दिन्छौँ, त्यसपछि 15 दिनतिर भित्र तिर्यो भने 5% जति पेनाल्टी लाग्छ, 15 देखि 30 दिन गऱ्यो भने 10% लाग्छ र 30बाट 41 दिन भयो भने हामीलाई करिब करिब 25% लाग्छ, त्यसपछि पेनाल्टी लाग्दैन। र 60 दिन तिरेन भने लाइन काटेर असुली गर्नुपर्छ, अरू उपाय हामीसँग छैन। चुप्पो लाएर बस्यो भने अब हाम्रो पेनाल्टीको पनि क्लज छैन भनेपछि हामी लाइन काटेर उठाउने बाहेक हाम्रो उपाय छैन। त्यो भएको हुनाले हामीले लाइन काट्ने कार्य चाहिँ व्यापक रूपमा गरेका हुन्छौँ। महिनामा हाम्रो करिब करिब 9 अरब पैसा उठ्नुपर्ने हुन्छ। त्यो राजस्व उठेन भने हामीले आइपिपीहरूको अहिले हामी पावर पर्चेस गरेको पैसा प्रत्येक महिना 7 अरब जति तिर्नुपर्छ। त्यो तिर्न सकेन भने कतिवटा ब्याङ्क डुब्छ थाहा छैन।
त्यो भएको हुनाले यो गम्भीर स्थितिमा हामी छौँ।
लेखा परीक्षण
सभापतिज्यू, एउटा त गम्भीर कुरा आएको छ नि, त्यो हामीले गर्ने हो कि यही हामीले छलफल गरेर गर्ने हो कि उहाँहरूलाई सोधेर गर्ने?
अहिले होइन के हामीले उहाँहरूलाई सोधेर निर्णय निकाल्ने हो?
किन भन्दाखेरि होइन, एमडीले
होइन, पहिलो कुरा के व्यवसायी साथीहरूलाई सोधेर निर्णय गर्ने हो र?
सभापतिज्यू, मेरो सुनिँदैन कि क्या हो? सुनिँदैन क्या? सभापतिज्यू, एमडीले देखाएको बिल सरासर गलत हो भनेर व्यवसायीहरूको तर्फबाट आइराखेको छ भने होइन, यो त छानबिन गर्नुपर्ने विषय भयो नि त, होइन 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 होइन, निर्णय भन्दा पनि
भन्नुभयो। होइन त हामीले हामी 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 निर्णय गरौँला नि त। एमडीले देखाएको बिल व्यवसायीले होइन भन्नुभयो, व्यवसायीले भनेको कुरा एमडीले होइन भन्नुभयो, यो हामीले निर्णय दिने होइन होला नि त।
होइन, किन यहाँ चाहिँ त्यस बेला कुनै कानुन बनेको थिएन, नियम बनेको थिएन भनेर हामी बिजुली चलायौँ भन्न पनि पाइएन त्यो।
तपाईँहरूलाई बिदा गरेँ मैले, प्लिज गइदिनुहोस् एमडी सर, प्लिज। गरौँला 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 न, तपाईँहरू जानु बसौँ
सभापतिज्यू, मैले एउटा प्रस्ताव राख्न चाहेँ।
एकछिन, अलिक केही नराख्नु उहाँहरू।
फेरि उहाँहरूलाई हाम्रो नि त प्रश्न केही रह्यो भनेदेखि उहाँहरूलाई बोलाउनु पर्छ हामीले, हाम्रो नि त प्रश्नहरू छ नि त।
होइन होइन ठिक छ, होइन ठिक छ, त्यसलाई गरौँला न।
किनभने प्रत्येक आयोगभन्दा ती आयोगहरूमा उहाँहरू नि पुग्नु भएको छ, त्यो आयोगले टाइप गर्ने बेला उहाँहरू नि पुग्नु भएको छ।
होइन मैले सुन्नु न, यो बैठक नै, यो बैठक ए
प्रत्येक आयोगभन्दा उहाँहरू नि पुगेका त्यो टाइप गर्ने बेला उहाँहरू नि उस्तै गरी पुग्नु भएको छ प्रत्येक आयोगमा।
मान्यज्यू
किनभने दुई पक्षको हुन्छ, यता पक्ष।
मैले
उहाँहरूलाई चित्त बुझेन भने उहाँहरूको लागि प्रक्रिया छ। उहाँहरू उद्योगी साथीहरू हुनुहुन्छ। म पनि विद्युत प्राधिकरणमा ट्याक्स फाइल गर्दाखेरि ट्याक्समा चित्त बुझेन भने म पुनरावलोकनमा जानै पर्छ। मैले कति पैसा राख्नुपर्ने म राखेर जान्छु। उहाँले के निर्णय गर्ने कुरा त त्यहाँ निर्णय गर्नेले गर्ला नि त। तर कुनै पनि त्यो उहाँहरूको पुनरावेदन पुनरावलोकनमा आउने कुनै पनि उद्योगले त्यो चासो देखाउनु भएन। कोही पनि उद्योग पुनरावलोकनमा आउनु भएन। एउटा उद्योग हाम्रो पशुपतिजीले भनिराख्नुहुन्छ, म चाहिँ 3 महिना 1 महिना हो कि 3 महिनाको बिलमा म पुनरावेदन गएको थिएँ, मेरो निर्णय नै भएन भन्नुभयो। त्यो निर्णय उहाँले जुन ठाउँमा हाम्रो पुनरावेदन समिति छ त्यो ठाउँमा नगरिकन शाखामा दर्ता गर्नुभएको रहेछ। त्यो शाखाबाट उहाँहरूले अर्कै हिसाबले चाहिँ बिलिङ गरेको हुनाले त्यो उहाँहरूको चाहिँ एड्रेस नभएको रहेछ। पछि हामीले थाहा पाएपछि त्यो चाहिँ पुनरावलोकन समितिमा ल्याएर त्यो निर्णय गरिसकेको छ। र जति पनि पुनरावेदन आएको छ सबैको निर्णय गरिदिएको छ उहाँहरूले। र हामीले गरेको निर्णय पनि बदर भएको छ। धेरै निर्णयहरू यो नर्सिङ होमहरूको केही डेडिकेटेडकै विषयहरू पनि हाम्रो पुनरावेदन समितिले बदर गरेको अवस्था पनि छ। हाम्रो सञ्चालक समितिको एउटा पुनरावेदन समिति छ। कुनै पनि उद्योगी पुनरावेदनमा आउनु भएन र पुनरावेदन अहिले 90वटा मुद्दामा धेरैजसो अदालतले निर्णय गर्दाखेरि तपाईँहरू किन पुनरावेदनमा जानु भएन भन्ने क्वेसन उहाँले पनि गर्नुभएको छ।
ठिक छ,
सचिवहरू पनि जानु पर्यो, हामी सबै मात्रै बस्नु पर्यो।
कुलमानजीसँग जरुरी परेछ भने बोलाउँला, बस्नुहोस्।
होइन, कि सचिवज्यूहरू पनि जानु पर्यो कि हामी सबै बस्नु पर्यो?
होइन सभापतिज्यू, मेरो आग्रह,
होइन किन सचिवज्यूलाई चाहिँ किन बिदा गर्नु पर्यो? होइन पठाउनु पर्ने चाहिँ के भन्नु त पहिला? अहिलेसम्म पहिला सुन्नुहोस्, अहिलेसम्म हामीले सचिवज्यूलाई बोल्न दिएका छैनौँ। अनि के पर्यो के परेन त उहाँहरूलाई बिदा दिइसक्यो, अब छलफल गरौँ न।
सभापतिजीले बैठकको सुरुमा जुन प्रोसिड्योर भन्नुभएको थियो त्यो प्रोसिड्योरमा जानु न, कि त अघि नै प्रोसिड्योर चेन्ज गर्नु।
होइन अब यो बिचमा हामीले चाहिँ कसरी जाने भन्ने विषयलाई हामीले परिवर्तन गरेको भए। अब मान्यज्यूहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले जुन विषयहरू सुन्यौँ, विद्युत नियमन आयोगको अध्यक्षज्यू यही हुनुहुन्छ, थुप्रै प्रश्नहरू छन्। म विद्युत प्राधिकरणका चाहिँ कार्यकारी निर्देशक लगायत प्राधिकरणसँग सम्बद्ध सबै साथीहरू, र उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष लगायत व्यवसायी सबै साथीहरूलाई यो अहिलेसम्म तपाईँहरूले पुर्याउनु भएको सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दै यो बैठकबाट तपाईँहरूलाई विनम्रतापूर्वक बिदा गर्न चाहन्छु।
तिथि डिफ्रेन्ट टाइममा डिफ्रेन्ट प्राइसको एउटा चार्ट बनाउँछ। त्यो चार्ट चाहिँ कहाँबाट आयो?
ठिक छ हजुर, म त्यो विषयमा पनि भन्छु हजुर, त्यो विषयमा पनि भन्छु म।
त्यो चार्ट एउटा उहाँले पेस गर्नुभयो, इन्डिभिजुअल उद्योगको इन्डिभिजुअल चार्ट ल्याउनु भएको छ उहाँले।
एकदम एकदम पठाउनु भएको छ उहाँले।
त्यो म्यानुअल हो कि अटोमेसन हो?
नै म वो त आफैले जेन एक्सेल सिट बनाउनु भएको छ, उहाँले भन्नु पनि भएको छ एक्सेल सिट म्यानुअल
म्यानुअल हो कि अटोमेसन हो? म्यानुअल हो कि अटोमेसन?
हजुर, म्यानुअल हो त्यो। कम्प्युटरले म्यानुअल भनेको आफैले फिड गरेर बनाएको डेटा हो त्यो। त्यस एक्सेल सिट भनेको म्यानुअल हो त्यो।
उहाँले त लोड गरेर लिएर आयो भन्नुभयो नि, होइन?
अनि उहाँले पहिला पहिला 15-16 घन्टा लोड सेडिङ भएको अवस्थामा 24 घन्टा बालेको भनेर यदि कुनै
अटोमेसन भयो भने
तपाईँहरूसँग प्रशस्त अरू वैकल्पिक बाटो हुँदाहुँदै पुनरावलोकनमा तपाईँहरू जानु हुँदो रहेन रहेछ भन्ने भयो र नियमन आयोगमा तपाईँहरू जानु हुँदो रहेन रहेछ। यसो गरेर चाहिँ तपाईँहरूलाई दिएको बिलका आधारमा तपाईँहरूले भुक्तानी गर्नु भएन हैन, यहाँनिर तपाईँहरूले चाहिँ बदनियत राखेको देखिन्छ।
मलाई जुन सुरुमा पहिला बिल आयो त्यो बिलको आधारमा म 100% धरौटी राखेर प्राधिकरणको पुनरावलोकन समितिमा गएको हो। उहाँले अन्य ठाउँमा जहाँबाट बिल आएको हो त्यहीबाट मैले निवेदन चढाएको हो। त्यही बिलमा चेक सहित राखेर यति यति रुपियाँको चेक छ। अस्ति मन्त्रीसँगको बैठकमा एनइएका एकजना जिम्मेवार पदाधिकारीले के भन्नुभयो भने तपाईँले पैसै राख्नु भएको छैन, निवेदनै दिनुभएको छैन। त्यसको 2 दिनपछिको मिति राखेर मकान त्यसको फैसला आएको छ। त्यसको के कानुनी उपचार छ त्यसमा म जाँदै गरौँला। गएका होलान् कोही पिआइएल त अहिले भएको सरकारमाथि पनि मुद्दा परेको छ, तर जबसम्म फैसला वा अन्तरिम आदेश आउँदैन त्यसलाई मान्य हुँदैन त्यो। अब उहाँले पनि चाहिने चाहिने पढ्नुभयो, त्यसैले मैले पनि चाहिने चाहिने मात्रै पढेको नि। होइन सभापतिज्यू, यसमा नचाहिने कुरा के पनि छैन, अझ पढ्छु म यसमा होइन। अब के छ भने अझ यसमा के लेखेको छ भने उहाँले अघि पढ्नु भएन, त्यसैले म अलिकति अर्को तरिकाले पढ्छु। त्यसर्थ प्राधिकरणको सञ्चालक सम्भारको अतिरिक्त थप लगानी समेत प्राधिकरणको निरन्तर रूपमा घाटा बेहोर्न सक्ने भएकोले कमसेकम हाल माग हुन सक्ने डेडिकेटेड फिडरका ग्राहकहरूलाई विद्युत ऊर्जाको व्यवस्था गर्ने र माग हुने सम्भावित क्षेत्रका निरन्तर विद्युत आपूर्ति अनइन्टरप्टेड पावर सप्लाई, यो शब्द चाहिँ लेखिएको छ बारम्बार, गर्ने व्यवस्थालाई मिलाई छुट्टै उच्च दरको नयाँ महसुल दर निर्धारण गर्ने आवश्यक देखिएको छ। डेडिकेटेड फिडर मार्फत निरन्तर रूपमा दैनिक 24 घन्टा भन्दा विद्युत आपूर्ति हुने औद्योगिक तथा व्यापारिक वर्गका ग्राहकहरूलाई डेडिकेटेड फिडर वर्गमा राख्नु पर्दछ। 24 घन्टा दिइन्छ भने मात्रै डेडिकेटेडमा राख्नु पर्ने भयो।
म आज काठमाडौँ आएदेखि मधेसको मान्छे, म भैँसीको दुध खान्छु, डेरीको दुध खाँदैन। 3 लिटर दुध लिन्छु। उनीहरूको उद्योगीलाई त्यही बेला जवाब दिन्छु, त मैले त्यो बेला दिनँ। र कहिले काहीँ त्यो दुध नपुगेर 2 लिटर दिन्छ, म 2 लिटरको पैसा तिर्ने कि नतिर्ने सभापतिले निर्णय गरिदिएपछि त्यही अनुसार त्यो व्यवसायलाई म तिर्छु।
नि ठ्याक्कै उल्टा पुल्टा बक्सेको।
मैले उद्योगी साथीहरूलाई यहाँ बसिराख्न भनेको छ र अनि हुन्छ हजुर, उहाँहरूलाई बिदा गरेर।
उहाँले कुलमानजी त बस्नु पर्यो नि।
डेडिकेटेड लाइन भनेको दुईटा क्याटेगोरीमा छ, दुईटा क्याटेगोरीमा। क नम्बरमा 24 घन्टा निरन्तर विद्युत सेवा दिने डेडिकेटेड लाइन, त्यो भनेको सरकारी हस्पिटल। सरकारी हस्पिटललाई पछिल्लो चरणमा हामीले डेडिकेटेडको पैसा पनि लिएका छैनौँ नर्मल टेरिफमा, तर 24 घन्टा डेडिकेटेड लाइन दिनुपर्छ भनेर एयरपोर्ट र संवेदनशील सुरक्षा निकायहरू भनेको छ। त्यो भएको हुनाले 24 घन्टा विद्युत आपूर्ति हुने भनेको यस्ता संवेदनशील क्षेत्रलाई भनेको थियो। र अर्को लोड सेडिङमा समावेश हुने डेडिकेटेड लाइन भनेको छ। लोड सेडिङमा समावेश हुने डेडिकेटेड लाइन भनेको औद्योगिक प्रतिष्ठानहरू, व्यापारिक प्रतिष्ठानहरू, गैर व्यापारिक प्रतिष्ठानहरू। डेडिकेटेड त डेडिकेटेड हो, त्यो महसुल डेडिकेटेडको लाग्छ, तर उहाँहरूलाई चाहिँ लोड सेडिङको अवधिभन्दा केही बढी चाहिँ सप्लाई पनि हुन्छ, तर डेडिकेटेडको चाहिँ भोल्टेज रिलायबिलिटीको हिसाबले उहाँहरूलाई डेडिकेटेड लाइन दिने भएपछि यसलाई यसरी व्याख्या गरिएको छ। र अर्को कुरा उहाँहरूले 24 घन्टा हामीलाई चाहिँ नोटिसको कुराहरू पनि पछि नोटिसमा पनि आउँछ। र यही रिपोर्टमा के भन्यो भने यो 4.13मा यहाँ के भनेको छ भने डेडिकेटेड भने पनि नेविप्रामा माग र आपूर्ति बीच ज्यादै अन्तर भएमा जुनसुकै समयमा पनि ग्राहकले स्वीकृत क्षमताभन्दा कम क्षमतामा रिड्युस्ड क्यापासिटीमा उद्योग प्रतिष्ठान सञ्चालन गर्नुपर्नेछ। यो डेडिकेटेडकै हो। यो हाम्रो धेरै शर्तमध्ये यो शर्त छ, डेडिकेटेड दिने डेडिकेटेड यो शर्त हुन्छ भनेर। र अर्को के भन्यो भने यहाँ अर्को व्याख्यामा के भनेको छ भने यो डेडिकेटेड फिडर र डेडिकेटेड आपूर्तिमा फरक छ। डेडिकेटेड फिडर भनेको डेडिकेटेड लाइन जाने हो, त्यो डेडिकेटेड फिडर भनेपछि त्यो डेडिकेटेड सम्झिनुपर्छ भनेको छ। डेडिकेटेड आपूर्ति, अनइन्टरप्टेड आपूर्ति भनेको चाहिँ जो अघि मैले 24 घन्टा सप्लाई हुने सरकारी हस्पिटल लगायतका विषयहरू छन्, त्यो 24 घन्टा सप्लाई हुने र औद्योगिक प्रतिष्ठानलाई लोड सेडिङमा पनि बस्न सक्ने डेडिकेटेड भनेर भनेको चाहिँ माघतिर बिल काटेको रहेछ चारवटा उद्योगलाई। एउटा उद्योग लक्ष्मी स्टिल, अर्को चाहिँ बुटोल सिमेन्ट र सर्वोत्तम सिमेन्ट र शिवम सिमेन्ट। पश्चिममा तिनवटा उद्योग र बुटोल शिवम सिमेन्टलाई बिल काट्दाखेरि उहाँहरू अदालत जानुभयो। अदालत गएपछि फागुनतिर अदालतले स्टे अर्डर दियो, तुरुन्तै यो लागू नगर्नु नगराउनु भनेर स्टे अर्डर शिवमको केसमा स्टे अर्डर दियो। तर अर्को तिनवटाको केसमा चाहिँ उहाँहरू जिल्लाबाट हार्नुभयो, त्यसपछि उहाँ उच्चमा आउनुभयो, उच्चबाट सर्वोच्चमा आउनुभयो।